Hey guys, welcome to our new video. तपाईहरुलाई स्वागत छ राजेश पोल्ट्री फार्ममा। आज चाहिँ एक दिन बितिसकेको छ। हिजो रातभरि पनि एकदमै खतरा पानी आयो है। अझ यो यसरी पानी जमेको छ। सो गाइज, आज भने चाहिँ आज मेरो कति दिन भयो भन्दाखेरि 7 दिनमा चाहिँ एक दिन बितिसकेको छ। अब 6 दिन छ बाँकी मेरो खोरमा चल्लाहरूलाई चाहिँ। अब तै पनि आज पानी यस्तो परेर हिजो राति अझै पनि यस्तै छ, कन्डिसन त बदलेको छैन। तर अहिले चाहिँ एकदमै कडा घाम लागिरहेको छ, एकदमै पसिना पसिना भएको छु। र गाइज, मैले भनिसकेको थियो हिजो तपाईँहरूलाई चाहिँ है, अब प्रत्येक दिन भिडियो हाल्छु पोल्ट्री फार्मको लागि है, नयाँ नयाँ भिडियोहरू हाल्नेछु। अहिलेसम्म त मसँग चल्लाहरू कुखुराहरू केही पनि छैन, त्यही भएर म केही डाइरेक्ट मेसेज गरेका मेसेजहरूबाट केही कमेन्टहरूको रिप्लाई दिनलाई भिडियो बनाउँदै गरेको छु। अब कमेन्ट आइ नै रहन्छन् टिकटकमा, त्यसको कमेन्ट कुखुरा आएपछि म रिप्लाई गर्ने नै छु। जब मैले कुखुरा हाल्नेछु डे बाई डेको 45 दिनसम्म भिडियोहरू बनाउने छु। सो गाइज, त्यसको भन्दा अगाडि चाहिँ आजभोलि चाहिँ टिकटकमा डाइरेक्ट मेसेजहरू आउँछ, डाइरेक्ट मेसेजको डिएम मेसेजको चाहिँ रिप्लाई दिन गइरहेको छु। एउटा ब्रदरले कमेन्ट गर्नुभएको थियो, ब्रदर 15 दिने चल्लालाई छ्याकछ्याक भइरहेको छ, यसको बेस्ट औषधि भनिदिनु न भन्नुभएको थियो। तपाईँको चाहिँ 15 दिनको बोइलर चल्लाले छ्याकछ्याक गर्ने, खोक्ने वा घ्यारघ्यार गर्ने आवाज निकाल्नु भनेको श्वास प्रश्वास सम्बन्धी समस्या हो। यस्तो अवस्थामा चाहिँ तपाईँले ढिला नगरिकन तुरुन्तै छिट्टै उपचार गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले छिट्टै औषधिहरू खुवाइहाल्नु होला। यसको लागि प्रभावकारी र एकदमै राम्रो औषधि म भन्न गइरहेको छु। यसमा चाहिँ तपाईँको एन्टिबायोटिक र एन्टिकोल्डको उपचार गर्नुपर्ने हुन्छ। यदि समस्या धेरै चल्लामा फैलिएको छ भने एन्टिबायोटिक नै चलाउनु पर्ने हुन्छ है। यसमा चाहिँ जस्तै इन्डोफ्ल्याक्सिन, जस्तै इन्डोसिन वा मेरोकोइन, यो श्वास प्रश्वास र अन्य ब्याक्टेरियल सङ्क्रमणको लागि निकै प्रभावकारी एन्टिबायोटिक हो। यसको मात्रा चाहिँ 1 ml प्रति 2 देखि 3 लिटर सफा पानीमा चाहिँ मिसाएर लगातार 3 दिनदेखि 5 दिनसम्म बिहानको पानीमा दिनुभयो भने एकदमै राम्रो हुन्छ। त्यसपछि चाहिँ तपाईँको बेस्ट औषधि भनेको मैले युज गर्ने औषधि भनेको चाहिँ रिस्पोमिन्ट वा रिस्पासियर, यो मेन्थोल र युकलिप्टस मिसाएको कफ र रियाल सफा गर्ने औषधि हो, जसले चल्लालाई सास फेर्न सहज बनाउँछ र छ्याकछ्याकबाट कम गर्छ। यसको मात्रा चाहिँ 1 ml प्रति 4 देखि 5 लिटर पानीमा मिसाएर दिने वा यसलाई खोरमा हल्का स्प्रे गर्दा पनि एकदमै राम्रो असर गर्छ यसले चाहिँ। र अर्को चाहिँ प्राकृतिक हर्बल उपचार कम समस्या हुँदा, यसमा चाहिँ यदि भर्खरै सुरु भएको छ र चल्लाहरू फुर्तिलो नै छन् भने हर्बल औषधि प्रयोग गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ टक्सल, ब्रोटन, कलेजो र मृगौलालाई बलियो बनाउन लिभर टनिक बिहान वा बेलुका एउटा पानीमा दिन सक्नुहुन्छ है। उपचार गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ खोरको ग्यास जाँच गर्नुपर्छ, किनभने एमोनिया ग्यासले धेरै रोगहरू सङ्क्रमण गराउन सक्छ, त्यही भएर एमोनिया ग्यासको पनि ध्यान गर्नुपर्ने हुन्छ। 15 दिनको उमेरमा चल्लाको सुली सङ्कलन बढेर खोरमा एमोनिया ग्यास बन्न सक्छ। यदि खोरभित्र पस्दा आँखा पोल्ने वा गन्ध आउने भएको छ भने भुसलाई राम्रोसँग पल्टाउनुहोस् अथवा चुना छर्केर राम्रो ओसिलोबाट सुक्खा बनाउनु पर्यो। ग्यासकै कारण धेरैजसो छ्याकछ्याक सुरु हुन्छ। एमोनिया ग्यासको कारणले नै सिआरडी हुने हो, छ्याकछ्याक हुने हो, घ्यारघुर गर्ने, आवाज निकाल्ने यो एमोनिया ग्यासको कारणले धेरै हुने गर्छ। त्यसैले एमोनिया ग्यासलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। एमोनिया ग्यास कसरी नबनोस् भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै ध्यान दिनु पर्यो। भेन्टिलेसनको राम्रो व्यवस्थापन गर्नु पर्यो। हावा आवजात खोरमा हावाको ओहोरदोहोरो राम्रो हुनुपर्छ, चिसो सिधै लाग्न नदिने, तर भित्रको गुम्सिएको हावा बाहिर जाने अवस्था मिलाउनु पर्छ। यो चाहिँ भेन्टिलेसन मिलाउँदाखेरि चाहिँ एमोनिया ग्यासलाई चाहिँ बाहिर फाल्ने हुन्छ, एमोनिया ग्यास बाहिरतिर जाने हुन्छ। त्यही भएर भेन्टिलेसन मिलाउनु एकदमै जरुरी हुन्छ। पानीको तापक्रम अनि चिसोको तापक्रम पनि मिलाउनु पर्यो। चल्लालाई दिने पानी धेरै चिसो हुनु हुँदैन, सामान्यतया हल्का मनतातो पानी दिँदा औषधिले राम्रो काम गर्छ। तपाईँले यदि तपाईँको कुखुरामा छ्याकछ्याक भएको छ भने रिस्पोमिन्टमा चाहिँ तपाईँले मनतातो पानीमा रिस्पोमिन्ट औषधि हालेर दिनुभयो भने एकदमै छिटो काम गर्ने गर्छ त्यसले चाहिँ। त्यसैले बिरामी भएको चल्लाहरूलाई चाहिँ मनतातो पानी दिँदा चाहिँ छिटो ठिक हुने सम्भावना धेरै बढी हुन्छ। त्यही भएर चाहिँ औषधि सुरु गर्ने अघि सम्भव भएमा नजिकैको एग्रोभेट वा पशु चिकित्सकको सल्लाह पनि लिइहाल्नु होला है। अब म त के भन्छु भनेपछि मेरो सल्लाह अनुसार सबैभन्दा पहिले त खोरको व्यवस्थापन एकदमै राम्रो हुनु पर्यो। छेकछेक हुने, सिआरडी लाग्ने यस्ता कुराहरू जुन हुन्छ नि हाम्रो खोरको व्यवस्थापनको कमजोरीको कारणले हुने गर्छ। त्यही भएर भेन्टिलेसनको व्यवस्थापन राम्रो गर्नु पर्यो। एमोनिया ग्यास हुनबाट खोरभित्र रहेको भुसालाई सुक्खा राख्नु पर्यो र भेन्टिलेसनको राम्रो व्यवस्था गर्नुभयो भने है, अब तपाईँको हावा ओहोरदोहोरो गइरहेको छ भने, खोर एकदम बायो सेक्युरिटीमा एकदमै राम्रो छ भनेपछि चाहिँ तपाईँको छेकछेक हुने यो कुराहरू चाहिँ हुँदैन। यसले चाहिँ 80% रोगहरू चाहिँ खोरको व्यवस्थापनले नै सर्ने गर्छ। यदि खोरको व्यवस्थापन राम्रो सुविधाजनक भएको छ भने तपाईँको 80% रोग भनेको केही पनि लाग्दैन, अरू बाँकी रोगहरू लाग्ने हो। बायो सेक्युरिटीको कारणले गर्दाखेरि चाहिँ यी 15 दिने चल्लाहरूलाई एकदमै जोगाउनु पर्ने हुन्छ। अहिले ओजन तान्ने समय पनि भएको छ, त्यसैले 100%मा 100% तपाईँले बायो सेक्युरिटी पनि गर्नु पर्यो। अहिले वर्षायामको चलिरहेको छ, त्यसैले चिसोबाट जोगाउनु पर्यो अनि भेन्टिलेसनको चिसोको मध्यनजर गर्दै भेन्टिलेसनको राम्रो व्यवस्थापन गर्नु पर्यो। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो एउटा लाइक अनि कमेन्ट गरेर लाइक सेयर सब्सक्राइब गरी सपोर्ट गर्न पनि नबिर्सिनु होला। यो चाहिँ मेरो नयाँ नयाँ युट्युब च्यानल जस्तै भएको कारणले गर्दाखेरि धेरै कुराहरू बाँकी नै छ मैले भिडियो अपलोड गर्न, त्यही भएर चाहिँ अब केही दिनमा चाहिँ रेगुलर भिडियोहरू आउनेवाला छन्। प्रत्येक दिन 1 देखि 45 दिनसम्म हामीले कुखुराहरू कसरी पाल्न सक्छौँ अनि रोग लाग्दा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू सबै भिडियोहरू आउने नै छ। त्यहाँसम्मको लागि तपाईँहरूको कमेन्टको लागि।